नमस्कार। हामी सबैसँग मनग्गे पैसा कमाउने इच्छा हुन्छ, तर पनि हामी सबैजना पैसा कमाउनको लागि अथवा अर्थोपार्जन गर्नको लागि सक्षम हुँदैनौँ। विभिन्न समयमा हामी विभिन्न व्यक्तिहरूबाट ठगिन्छौँ पनि। त्यस्ता त्यस्ता खालका व्यापारीहरू हामी भेटाउँछौँ कि जो तपाईलाई धेरै रूपमा लालच देखाउँछन् र जब एउटा समय आउँछ उनीहरू पलायन भएर जान्छन्, उनीहरू भागेर जान्छन्। हामीले धेरै अर्थोपार्जन गर्ने न्युमा हामीले बुझ्दै नबुझेका त्यस्ता खालका व्यवसायहरूमा हात हाल्नु हाम्रो लागि नै अत्यन्तै हानिकारक हुन सक्छ। हामीले धेरै आय आर्जन गर्ने न्युमा धेरै इन्भेस्ट गर्छौँ, तर भोलि त्यही पैसा डुबेर त्यही पैसा रिकभर गर्नको लागि हामी दौडिराख्नुपर्ने अवस्था सिर्जना हुन्छ। एउटा सानो प्रसङ्गबाट तपाईहरूलाई म क्लियर बनाउन चाहन्छु कि एकजना व्यापारी एउटा गाउँमा पुग्छन्। गाउँमा बाँदर आतङ्क हुन्छ, जताततै बाँदरले खेतीपाती गर्न पनि दिएको हुँदैन। ती व्यापारी भन्छन् कि हामी तपाईहरूसँग बाँदर खरिद्न आएका हौँ। गाउँका सबै मान्छेहरूलाई जम्मा गरेर उनीहरूले भन्छन्, जसले बाँदर छोपेर ल्याउनुहुन्छ प्रत्येक व्यक्तिलाई प्रत्येक बाँदर बापत हामी 100 रुपैयाँ तपाईहरूलाई इनाम दिन्छौँ र त्यो बाँदर हामी लिएर जान्छौँ। अनि गाउँका मान्छेहरू आय आर्जन पनि हुने भयो, बाँदर आतङ्कबाट पनि बचिने भयो। अनि उनीहरू चप्पा जब बाँदरलाई छोप्दै उनीहरू समक्ष ल्याउँदै अनि हरेक बाँदरको 100 रुपियाँ लिँदै जाँदै गर्छन्। अब हजारौँको सङ्ख्यामा ती व्यक्तिले बाँदर भेटाउँछन्। अब गाउँमा बाँदरको सङ्ख्या न्यून भएको हुन्छ र बाँदर छोप्नको लागि हम्मे हम्मे पर्ने हुन्छ। अनि ती गाउँलेहरूले बाँदर छोप्न छोडिदिन्छन्। अब यो 100 रुपियाँमा हामी बाँदर छोपेर बस्दैनौँ, अरू काम गर्छौँ। अनि त्यो व्यापारीले फेरि पनि गाउँलेहरूलाई बोलाउँछन् र भन्छन्, यदि तपाईँहरूले बाँदर छोपेर ल्याउनु भयो भने अब म तपाईँहरूलाई 200 रुपियाँ इनाम दिन्छु प्रत्येक बाँदर बापत। अनि फेरि गाउँलेहरूमा एउटा हौसला बढ्छ, उनीहरू फेरि पनि बाँदरहरू छोपेर लिएर आउँछन्। अब गाउँमा बाँदरको सङ्ख्या अत्यन्तै न्यून भएको हुन्छ र 200 रुपियाँमा पनि ती गाउँलेहरूले बाँदर समाउन सक्दैनन्, किनभने 200 रुपियाँको एउटा बाँदर समाउनको लागि उनीहरूलाई दिनभर बाँदरलाई लखेट्नु पर्ने हुन्छ, सङ्ख्या अत्यन्तै न्यून हुन्छ। अनि ती व्यापारीले भन्छन्, ल ठिक छ, अब तपाईहरूलाई 200ले पुगेन भने म तपाईहरूलाई हरेक बाँदर बापत 500 रुपैयाँ दिन तयार छु, तर बाँदर छोपेर ल्याउनु पर्यो। अनि ती व्यापारीले भन्छन् कि म केही समय सहर जाँदैछु, त्यतिन्जेल मेरो एकजना साथीले यहाँ हेर्नेछन्, तपाईँले हरेक बाँदर छोपेर ल्याउनुहोस्, उनले तपाईँलाई 500 रुपैयाँ दिनेछन्। अनि ती व्यापारी सहरतर्फ लाग्छन्। यता गाउँलेहरू बाँदर समाउन खोज्छन्, तर अत्यन्तै सङ्ख्या न्यून भएको हुन्छ, त्यस कारणले गर्दा उनीहरू समाउन सक्दैनन्। अनि ती साथी जसलाई ती व्यापारीले उसले हेर्छ भनेर छोडेका थिए, ती साथीले उनीहरूलाई एउटा आइडिया दिन्छन् कि अब गाउँमा बाँदर त छैन, अब तपाईँहरू के गर्नुहोस् भने मसँगबाट तपाईँहरू 350 रुपैयाँमा यहाँ अहिले जति पनि तपाईँहरूले छोपेका बाँदरहरू छन् त्यसलाई लिएर जानुहोस्, अनि जब ऊ आउँछ फर्केर तपाईँहरू 500 रुपैयाँमा बेचिदिनुहोस्। अनि ती गाउँलेहरू पनि अत्यन्तै खुसी हुन्छन्, जसलाई उनीहरूले 100 रुपैयाँ र 200 रुपैयाँमा बेचेका थिए त्यसलाई अब उनीहरू 350 रुपैयाँमा खरिद गर्छन्। अब खरिद गरिसकेपछि ती जुन व्यापारीका साथी थिए ती व्यक्ति त्यो सम्पूर्ण पैसा लिएर सहरतर्फ प्रस्थान गर्छन्। उनीहरू कहिल्यै पनि फर्केर फेरि गाउँमा आउँदैनन्। यो एउटा सानो उदाहरण हो कि ती व्यापारीहरू जुन गाउँलेहरूलाई एक हिसाबले उल्फाङ बनाएर उल्लु बनाएर ती गाउँलेहरूबाट सम्पूर्ण पैसा उठाएर लिएर जान्छन् र कहिल्यै पनि फर्केर आउँदैन। यसरी गाउँलेहरू जुन ती व्यापारीहरूबाट ठगिन्छन् कि उनीहरू एउटा पैसाको प्रलोभनमा परेर 350मा किनेर 500मा बेच्ने प्रलोभनमा परेर उनीहरूले त्यही आफैले 100 र 200मा बेचेको बाँदरलाई 350मा खरिद्छन्, तर पनि ती व्यापारीहरू कहिल्यै नआएपछि उनीहरू पूर्ण रूपमा घाटामा जान्छन्। यस्तै गरी हामीहरूले पनि विभिन्न व्यापारीहरूसँग ट्रस्ट गर्छौँ, धेरै मुनाफा कमाउने होडमा आफ्नो पैसालाई इन्भेस्ट गर्छौँ, तर अन्तत के हुन्छ भने ती बिचका व्यापारीहरू जसले मनज्ञ रूपमा कमाउँछन्, तर तपाईँ भने फेरि पछारिनुहुन्छ, आफ्नै पैसा गुमाउनुहुन्छ। अहिलेको सेयर मार्केट जसलाई हेऱ्यो भने एउटा ग्रुपले सम्पूर्ण सेयर मार्केट हल्लाइराखेको छ, उनीहरूकै भरमा कहिले बढ्छ कहिले घट्छ। अनि त्यस्तै यस्ता एजेन्टहरू जसले तपाईलाई भन्छन् कि तपाईहरू इन्भेस्ट गर्नुहोस्, म तपाईँको पैसालाई दिन 2 गुणा रात चौगुना गरेर लैदिन्छु, तर अल्टिमेटली उनीहरू घाटामा गयो भने तपाईँ त रित्तै हुनुभयो नि, होइन? त्यस कारणले गर्दा कुनै पनि कुराहरूमा इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईँले सोच्नुपर्छ, तपाईँले त्यो कम्पनीको प्रोफाइलहरू बुझ्नुपर्छ, ती व्यापारीहरूको प्रोफाइलहरू बुझ्नुपर्ने हुन्छ। हामी विभिन्न खालका नेटवर्क मार्केटिङहरूमा फँसिरहेका हुन्छौँ, जहाँ सुरुका मान्छेहरूले राम्रै पैसा कमाउँछन्, तर पनि बिस्तारै त्यो एउटा स्याचुरेटेड हुँदै जान्छ, तब धेरै मान्छेहरू डुब्ने गर्छन्। उनीहरूलाई मात्रै एउटा प्रलोभन देखाइएको हुन्छ कि तपाईँ अरू मान्छे बढाउँदै जानुहोस् अनि पैसा मनज्ञ कमाउँदै जानुहोस्। त्यस कारणले गर्दा हामीले कहिल्यै पनि नबुझिकन कुनै पनि कुराहरूमा हात हालिहाल्नु हुँदैन। भएको पैसा पनि डुब्ने सम्भावना हुन्छ। यदि कुनै व्यापारमा अथवा कुनै व्यापारीप्रति विश्वास गरेर पैसा लगाउनु छ भने पहिला उसको सम्पूर्ण प्रोफाइलहरू बुझ्नुहोस्, सम्पूर्ण कुराहरू बुझ्नुहोस् अनि मात्रै हाल्नुहोस्। यदि तपाईँको सेयरमा पैसा हाल्नु छ भने पनि पहिला कम्पनीले पहिलेदेखि नै कस्तो तरिकाले चलाइराखेको छ, कति रेभेन्यू जेनेरेट गरेको छ, लाभांश कतिको बाँडेको छ, यो कुराहरू पूर्ण रूपमा बुझ्नुहोस् अनि मात्रै त्यसमा इन्भेस्ट गर्नुहोस्। होइन भने तपाईँसँग भएको पैसा पनि गुम्न सक्छ, तपाईँको अवस्था झन् बिग्रेर जान सक्छ। नमस्कार।